राजाको राम्रो छ नि हौ बाबु, राजाको राम्रो छ नि यस्तो ए झै झगडा छैन, राजा हुँ भन्ने छैनन्। एउटा चाहिँ म हिँड्दै थिएँ, घोडामाथि पुणै घोडा लिएर एक बाजी भचुरा आए।
त्यतिखेर के भन्थे मान्छेले? मान्छेले के भन्थे राजा आउँदा?
राजा आउँदा मेरी बासै भन्थे, जय मनाएर ए ठुमठुममा बसेर पानी राखेर करुवा राखेर राजालाई उगा हेरेर उ गर्थे नि। पुणे घोडा चढेर घर आएका थिए राजा। जम्सीला नागीमा गएपछि यत्तिकै मान्छेले घेरा लिएर भचुरबाट आए। अन्त रुखामा चढेर पातेका रुखमा चढेर अन्त त्यहाँबाट राजा गुरु पुणे घोडामाथि यसरी आउँदाखेरि ऊ रुखाबाट ऊ त्यस्ता रुखाबाट चढेर हेरेका हामीहरूले। अन्त त्यस्तो पारेको श्यामशिला नागीमा घोडा यत्तिकै थिए, अगाडि छ त्यो पुणे घोडा। अन्त त्यहाँबाट सबै घेरेका छन्। आम्मामामामा। अन्त माथिबाट हेर्दाखेरि नानीहरूकै उमेरको यत्तिकै उमेरको यस्तै अनुहार गरेको के त त्यहाँनिर यो बर्मा नफुटाउने हौ पछि त आमेर हत्तेरी खा त्यस भए।
है? सारा मान्छे भेला भए गाउँले।
आमा भचुरका उति यताका उति माथि जय मनाएर चिन्तमास गरेर उ गरे। उतिखेर के गर्नु, घाम कतिखेर झुल्किन्छन्। अन्त त्यहाँबाट कहाँनिर घाम आइपुग्दछ बलेसीमा, लु 10 बज्न आँटेछ है, 10 बज्न आँट्यो, उतो काटेर गयो भने 11 बज्यो, लु लु छिटो छिटो जानुपर्छ भन्थ्यो नि।
हजुरको नाम भन्नु त?
मदन बहादुर खड्का।
मदन बहादुर खड्का। कति वर्ष पुग्नुभयो?
90 सालको।
90 सालको हो? तपाईँको 90 सालको भूकम्प आउँदाखेरि जन्मिसक्नु भएको थियो?
6 महिनाको थिएँ। साउनमा म जन्मेँ, माघमा भैँचालो गयो।
त्यतिखेर के भन्थे? न भुइँचालो गएको सालको मान्छे भन्थे?
भैँचालो गएको सालको
अनि त्यतिखेर जन्मिनु भयो, त्यतिखेर कस्तो थियो भूकम्प, कस्तो आयो थाहा छ हजुरलाई?
6 महिनाको चाहिँ के थाहा, त्यो छिन्तालुङको पोहोरो यो खोलो सबै गरम गुरुम पारो नि, मान्छे कति मरे।
अनि यो तपाईँले थाहा छ यो सिरानचोक कसरी रह्यो, त्यस पछाडि तपाईँ कता कता जानुभयो,
सिरानचोक
पुरानो यादहरू यसो सम्झिँदा कस्तो कस्तो थियो?
अघि त्यहाँ यहाँ सिरानचोक भन्थे, खोक्ती भन्ने तलतिर थियो, थलाखाम भन्ने मासतिर हो, अर्कौले भन्छ नि यता यता भन्छ।
यता हेर्दै भन्नु न। तपाईँहरूको हुर्किनु भयो होला, ठुलो हुनुभयो होला, त्यतिखेर कस्तो थियो यो गाउँ समाज, गाउँठाउँ?
त्यतिखेर त पुरानो मान्छेको पुरानै उठ्यो नि, अहिले नयाँ बाटो, नयाँ मान्छे, नयाँ व्यवस्था, खाइ खर्च सबै नयाँ भयो। बाटो घर घरै गाडी आउन थाले, ट्र्याक्टर चलिरहेछन्। अघि हाम्रो पाला आउँदा के थियो र, डोको बोकेर धरानको नुन बोकेर ल्याउनु पर्थ्यो।
तपाईँले नि बोक्नुभयो, नुन बोक्नुभयो?
ए बोक्यो नि हौ, साँगुरीबाट ल्यायो। त्यतिखेर नुन बोकेर भारी पनि बोक्नु पर्यो, भचुरको भारी ल्याउनु पर्दछ त्यो साउको। कति दुःख भोग्यो कति नि।
अनि तपाईँले सानो हुँदाखेरि पढ्नुभयो कि भएन? त्यतिखेर स्कुलहरू थियो कि थिएन?
थिएन थिएन बाबु थिएन।
राजाको शासन थियो होला है?
तिनी राणा भन्दथे,
के गर्थे राजाहरूले, कसरी शासन गर्थे?
राणाको यस्तै शासन। गाउँबुढो बस्दथ्यो, एउटा गाउँको मान्छे एकजना बस्दथ्यो। अन्त त्यहाँबाट त्यसैले टाकटुक मिलाउँदथ्यो। भचुर जाइरहनै पर्दैन थियो, काम परै गयो भने गयो, नभएदेखि जिम्वाली भन्थे। जिम्वाली एउटा हाम्रा हजुरबा जिम्वाली बसेका थिए। अन्त त्यहाँबाट काममा सबै मिलिरहेको थियो। अहिले त
यता हेरेर भन्नु, यता हेरेर भन्नु न।
अन्त अहिले त के गर्नुहुन्छ र, छैन। अहिले त उहिलेका मान्छेका कुरा खुइले भन्छन्। अहिले त
तपाईँले बिहे कसरी गर्नुभयो, त्यतिखेर कस्तो थियो विगत, कस्तो हजुरलाई याद कसरी आउँछ?
बिहाहरू गर्न, बिहा गर्नलाई त माग्न जानु पर्थ्यो।
2 बाजी 5 बाजीसम्म जाँदाखेरि अन्त केटी दिन्थे, त्यहाँबाट मागेर ल्यायो। अन्त ए दमाई लगो, त्यहाँबाट बाजा बजाएर डोली लिएर गयो, डोलीमा बेहुली बोकेर ल्याउनु पर्थ्यो अघि।
तपाईँले चाहिँ कसरी गर्नुभयो?
मैले त त्यतिखेर पछि घोडा लगेर गएँ, घोडा लगेर अन्त त्यहाँबाट घोडामाथि आफू गयो, जन्ती गयो घुरुरु, त्यहाँबाट भरे बेहुली बोकेर ल्याउँदाखेरि घोडाले बोकेर ल्यायो घरमा, अप्ठ्यारो ठाउँमा ओह्रालो, यस्तो बाटो थिएन। अन्त सजिलो बाटोमा हिँडायो, सजिलोमा बोकायो, अन्त हिँडायो।
तपाईँको चाहिँ लभ परेन? लभ भन्छ नि, लभ थाहा छ? माया पिरती परेन तपाईँको चाहिँ?
बिहा गरेपछि पऱ्यो नि,
अनि के हो अर्काको छोरी चेली जिस्काउने?
परेन। अर्का छोरी चेली भएको त काहीँ हामीहरू त हेर्दै हेर्दै। पहिलेको घरबार म आछाम गएँ, आछाम गएर आउँदा कावा खोलामा आएर बसेँ। अन्त गाउँकै ससुर आएर पहिले बिहा गरेको, अन्त स्वात्तैसित त्यो केटी हिँडाएछन्। अन्त त्यहाँबाट आएर अन्त घरमा खोज्दछु बुझ्दछु गाउँमा छैन, भरे निटेकमा। अन्त त्यहाँबाट म माङदिङ पुगेँ, माङदिङ पुऱ्याएछन्। अन्त त्यहाँबाट लु लैजाओस् भने। अन्त पछिल्लो घरबार मैले च्याङ्रेमा, फेरि च्याङ्रेमा अन्त त्यहाँबाट
ए हजुरको दुईटा बुढी
च्याङ्रेमा अन्त त्यहाँबाट गरेँ।
होइन? अनि तपाईँले त्यतिखेर नि नुन तेलहरू बोक्न जाँदा धरानमा, धरान उतातिर जाँदाखेरि चाहिँ कसरी जानुहुन्थ्यो? गाउँले नै जानुहुन्थ्यो कि कस्तो रमाइलो हुन्थ्यो? कति दिन लाग्थ्यो?
7 दिन 7 दिन 8 दिनमा आइन्थ्यो अब वहाँबाट नुनहरू बोकेर आउँदाखेरि। अन्त कहाँको रमाइलो हुन्थ्यो र हौ, अक्करको भिरमा भारी ठोकिन्थ्यो, राम्रोसितले छिरेर हिँड्दाखेरि अक्करका भिरमा साँगुरीमा ढुङ्गा झरम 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 हुन्थ्यो। यस्ता चप्पल लाउने रकम थिएन त्यतिखेर,
खाली खुट्टै हिँड्नुहुन्थ्यो।
जतिखेर यही खुट्टामा झरप झरप गरेर हिँड्नु पर्थ्यो। महा दुःख थियो नि हौ अघि। अहिले पो ए गाउँ गाउँमा अटक आइरहेछ, गाडी आइरहेछन्, हिँडिरहेछन्। उसो त घर घर यी यहाँ घरमाथि अब यहीँ आइरहेछ, अब गाडी यहीँ ल्याउँछ अहिले।
बिजुली बत्ती कुपी बालेर हिँड्नुहुन्थ्यो होला।
त्यतिखेर त दियालाको चोइटा काटेर ल्याएर अन्त त्यहाँबाट बेलुका थपक्क आँटामा राख्यो हल्का ठाउँमा, अन्त त्यो दियालाका चोइटा बाल्नु पर्दथ्यो। कहाँ दुःख थियो नि हौ अघि त।
अब त्यतिखेर नि छोरा नाति घर परिवार यस्तो गाउँ समाज कस्तो थियो?
अहिले त त्यतिखेर राम्रै थियो हौ अब त्यतिखेर।
यस्तै थियो अहिलेका जस्तै घरहरू थिए, मान्छेहरू झुम्म बस्थे होला, बिहे वनभोज यताउता मान्छेहरू हुन्थे होला नि त।
हुन्थ्यो त्यतिखेर, हुन्थ्यो अथवा
अहिले जस्तो सुनसान हुँदैन थियो होला।
हुँदैन थियो नि त्यतिखेर। यस्तो बाहिर जानेमा रकम नि थिएन, केही थिएन। मधेसमा ए भन्थे अघि अघि एक दुईजना जानेले मात्रै मधेस जान्थ्यो, नभए जाँदैन थियो। अहिले त हेर्नुहोस् गाउँमा छैन मान्छे, कहाँ गयो भन मधेस। ऊ बाहिर जान्छ र अलिअलि पैसा कमायो तपाईँहरू जस्ता उरौला केटा, अन्त त्यहाँबाट हरेर आयो भने त त्यहाँ घडेरी किनेँ मैले, भनौँ मधेसमा गयो एउटा घडेरी किनौँ। यतापट्टि बाबुआमाले हत्या गरेर बसेका छन्। अन्त एउटी यसो बिहा गरेपछि अन्त जय जन्म भयो भने पढाउन लानुपर्छ भन्छन् अर्काका छोरी। त्यहाँबाट लगो मधेसतिरै कोठा भाडामा राख्यो। त्यो घडेरीमा घर बनाउँदा त्यस्ता 3वटा 4वटा घडेरी लाग्दछ मधेसका ठाउँमा। यहाँ हाम्रो जस्तो ए ढुङ्गा उ गरेर थपक थपक गाह्रो लाउने होइन। अहिले हाम्रो जेठी छोरीका उहाँ कान्छी चोकमा घर बनाउँदैछन् ज्वाइँ। अहिले 3 तले घर, 2 तलादेखि उँभो माथि भान्सा घर पनि त्यहीँ अरे, पकाउने पनि राखनधरा गर्ने माथि सिरानमा, मुन्याडा चाहिँ भाडामा लाउने। छोरो बाहिर छ, नाति चाहिँ नातिले लु त्यही अनुसारको घर बनाइदिनु भनेर पैसा पठाएको पठाइछ, उहाँ घर बनाउँदैछन्। अब के गर्नुहुन्छ र?
अहिलेको जुग माख्लाहरूका नातिहरू अब बाहिरै छन्, अब ती पनि आउँछन् र हत्तेरिका सबै चाहिँ उहाँ गए मधेस भने अब यहाँ बस्ने छैन भन्छन्। भरे नेटेकमा हेर्नु होला उहाँका मधेस जाने फर्केर आउँछन्, यही ठाउँमा आउँछन्। त्यो जङ्गल हुन्छ एक बाजी, जङ्गल फाँडेर फेरि उ गर्छन्, बिक्री हुँदैनन्, छाड्छन् हिँड्छन्।
अनि तपाईँहरूको त्यतिखेर नि पुरानो त्यतिखेर राजाले कसरी शासन गर्थे?
हजुर, राजाको राम्रो छ नि हौ बाबु, राजाको राम्रो छ नि। यस्तो ए झै झगडा छैन, राजा हुँ भन्ने थिएनन्। एउटा चाहिँ महेन्द्र थिए, घोडामाथि पुणै घोडा लिएर एक बाजी भचुरा आए।
त्यतिखेर के भन्थे मान्छेले? मान्छेले के भन्थे राजा आउँदा?
राजा आउँदा मेरी बासै भन्थे, जय मनाएर ए ठुमठुममा बसेर पानी राखेर करुवा राखेर राजालाई उगा हेरेर उ गर्थे नि। पुणै घोडा चढेर घर आएका थिए राजा। यस्तो झगडा केही हुँदैन थियो, कोही कुरा हुँदैन थियो। अहिलेको शासन त के छ, सबै राजा हुँ भन्छन्, राजा हुँ भन्छन्।
अनि बिस्तारो तपाईँहरूले अब बुढेसकाल हुँदै जानुभयो, तपाईँलाई चाहिँ त्यो पुरानो यादहरू कतिको आउँछ?
हजुर,
गाउँठाउँमा गीत गाएको, रमाइलो गरेको?
गाउँठाउँमा त्यतिखेर उतिखेरको जुगमा रमाइलो थियो नि। अब सबै हुन्थे, बिहा गर्ने यस्ता ए नाच ज्ञान गर्दथे उतिखेर नि राम्रै थियो। यतिखेर पो कोही जाँड खाने भए, कोही के गर्छन्, कोही मार्छन्, कोही लड्छन्। अहिले कुखुराको चल्लो मार्नलाई माया लागिरहेछ, मान्छे मार्नलाई माया छैन अहिलेका जुगमा। राजाले गर्दाखेरि हेर है राम्रोसितले।
अनि तपाईँले त्यतिखेर आफूलाई सम्झिँदाखेरि स्कुल पढ्न जानु भन्थ्यो कि भन्दैन थियो गाउँ घरकाले?
हजुर, थिएन, स्कुल थिएन,
स्कुलै थिएन
थिएन, थिएन त्यतिखेर। हामीहरू नभए गाउँमा एकजना मास्टर कहाँको कहाँको मास्टर आएर यसो राख्छ र अन्त त्यहाँबाट त्यो मास्टरले अन्त त्यहाँबाट घरमा बसेर यसो पढाएर जागिर पैसा दिन्छु भन्थे, अन्त त्यहाँबाट पढाउँथे। पछि पो बनिएको त स्कुल त थिएन त्यतिखेर। र हजुर,
तपाईँहरूको नि मूल बाटो चौतारो यस्तोहरू कस्तो धेरै थियो होला है त्यतिखेर
मूल बाटो त थिए, चौतारो कता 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 थियो नि हौ बाबु, थिएन।
चौतारा।
यो माथिको हावाजहाज गिरान आउँछ भनेर अन्त खनाएको श्यामशिला नागीमा हामीहरूले सबै गएर त्यो मासतिर श्यामशिला त्यो चोकदेखि मासतिर त्यो सल्लो घारीमा त खालि तामाङहरू लगाएर राख्दथे, सियान घारी थियो। अन्त त्यहाँबाट ए त्यो हावाजहाज आउँछ अरे यहाँ, हावाजहाज बस्छ भन्छन् कोही, अन्त गाडी आउँछ भन्छन्, लु खन्नुपर्छ भने अन्त घरको मान्छे एकजना नगइकन नहुने। अन्त गएर खन्दाखेरि ती मरेका मान्छेको हड्डी निकालेर, कोहीका पुराना, कोही भर्खर मरेका मान्छे छन् भनेदेखि लास निकालेर पल्टाइदिन्थे, उँधो पल्टाएर खनेको अहिले जस्तो लाग्छ। अहिले त्यस्तो भयो। नागी राम्रोसितले दोकान त्यस्तो त्यस्तो चल्यो, गाडी जोडी गाडी चलिरहेछन् छन् नि बाबु। अहिले त के गर्नु,
मान्छे यो परिवर्तन तपाईँले हेर्दा हेर्दै गाडी आउँछ, गाडी कस्तो हुन्छ जस्तो लाग्थ्यो कि लाग्दैन थियो?
लाग्दथ्यो नि, आउँदै आउँदैन गाडी भनेको। अहिले गाडी घरमा आइपुग्यो, अन्त अहिले राम्रै छ हौ।
गाडी तपाईँहरू हेर्न त्यतिखेर के गर्नुहुन्थ्यो, कहाँ जानुहुन्थ्यो? हेर्न मन लाग्थ्यो कि लाग्दैन थियो गाडी आयो रे भन्दाखेरि? पहिला पहिला
पहिला पहिला त धरानमा जाँदाखेरि गाडी चल्दथ्यो, अन्त त्यहाँबाट ओहो गाडी आएछ हौ, यस्तामा चढ्न पाए त हुन्थ्यो नि, कसरी हिँडिन्थ्यो होला भन्थ्यौँ। अन्त थियो नि, थिएन नि त पाहाडमा गाडी ठाउँै थिएन, कहाँबाट आउँछ र, बाटै थिएन। त्यो चतारामा चाहिँ पुग्दाखेरि चतारामा नुन दिन जहाँ चाहिँ अन्त त्यहाँबाट अर्को
तपाईँहरूले यो बिजुली, खानेपानी, रोड आउँछ भन्ने तपाईँहरूले सोच्नु भएको थियो कि?
थिएन बाबु, थिएन थिएन बाबु, थिएन। के को आउँथ्यो बिजुली न खाने पानी नि आउँदैन थियो, केही थिएन नि।
कतिको दुःख थियो खानेपानीको, बिजुलीको?
त्यो धारा त पलाएको थियो नि, अहिले पो धारा सुकेर गयो त।
यो माथि एउटा पाबिठान धारो भन्ने छ, त्यो एउटा धारो, यहाँ बजिन धारो भन्ने पर छ, यो यहाँ तलतिर धारो छ, यो धारो रसाउँदैन, सुकियो छैन त। अहिले असकेले ल्याएका नोर्पाको पानी हो, नोर्पाको पानी घर पनि किनेको छ, घर खोलमा किनेर त्यही मान्छेको घर पछाडि आफ्नै जग्गाभित्र मूल फुटेर अन्त त्यहाँबाट पानी यत्रो गड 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 खोलो बगेर जाँदो रहेछ।
नर्पाए।
अन्त त्यहाँबाट मूल पानी हो त्यो, त्यो पानी घरबारी किनेर, त्यो पानी किनेर भचुर लान्छु भन्दाखेरि भचुरकासित लड्डी गरेको गरे गरेर भचुरतिर काट्नै नदिएर यता अन्त असकेले ल्याएको पानी र यही पानी त नाला खन्ने पुर्दै ल्याउँदैछ नि त यहाँ।
बिजुली आउँछ जस्तो लागिरहेको थियो।
बिजुली आउँदैन थियो हौ बाबु, के आउँदैछ अहिले? ऊ बिजुलीका हेर्नुहोस् न सबै आइरहेछ बेलुका, अन्त त्यहाँबाट हरर आउँछ। आफ्नो
तपाईँहरू पहिला कुपीमा उ गर्नुहुन्थ्यो होला है,
कुपी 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 किन्न सक्नेले कुपी ल्यायो, नहुनेले सल्लाहको चोइटा काटेर ल्याएर अन्त खोटो हुन्थ्यो, अन्त बालेर एकछिन बेलुका हेऱ्यो भात खाने बेलासम्म सकियो, अन्त सुत्यो। आमामामा थियो महादुःख थियो नि हौ अघि।
त्यस्तो थियो है।
अहिले त रातैभरि बाल्छु भन्दा पनि भएकै छ, बिजुली पनि आइरहेछ आनन्दसितले। पानी अब घर घरै पानी। एउटा उँधाका मान्छेले नाला गाडेको छ यहाँ, फेरि अर्को ऊ ट्याङ्की यहाँ पर बनाएर छ, एउटा तल पर बनाएका छन्, जग्गा जग्गै ट्याङ्की छ। त्यो ट्याङ्कीको अब कति पैसा उठाउनु पर्ने हो, के गर्नु पर्ने हो, त्यो पानी खान्छन् खाँदैनन्। अहिले असकले ल्याएको पानी मूल पानी यी घर घरैले पुरा। अब त्यहीँ तल सिमसारामा हलहलेको साग छ, आमा बाबु कता गए मर्ने बेला भएछ भन्छ। बजाएर एउटा लाउरे आयो भनेदेखि एकछिन उभिएर बजाइदिए पनि हुन्थ्यो नि, सुन्न पाएदेखि हुन्थ्यो भनौँ। यहाँ लाउने तोकमा ऊ पर गएर त्यो लाउरे कुवा पुग्दछ, उहाँ गएर लायो, ऊ डाँडो काटेर हिँडी जान्छ, ठ्याक्क सुन्न पाएदेखि त हुन्थ्यो नि। के भयो नि आज भनिन्थ्यो। अघि त
घडीहरू कसरी हेर्नुहुन्थ्यो समय,
घडी घडी साडीको उ नि थियो।
कति बज्यो भनेर कसरी थाहा पाउनु?
कति बज्यो भन्ने त के थाहा, 4 बज्यो भन्न थिए अरू, अन्त त्यहाँबाट ए भनौँ 5 बज्यो भन्न थिए। कोही कोहीको घडी हुनेले नभएदेखि त्यो उठेन नि बाबु। ढिँडो खानु पर्थ्यो, च्याख्ला खानु पर्थ्यो। यसै कार्य हुँदाखेरि धान किनेर ल्यायो, यी चामल आउँदैन थियो उताबाट, यी गाउँ गाउँमै धान हुन्थ्यो। अन्त त्यहाँबाट धान किनेर ल्यायो, कुटो ढिकीमा कुट्नु पर्थ्यो। चामल चिउरा बिहा धान गर्दा ढिकीमा चिउरा कुट्नु पर्थ्यो। यस्तै कार्य हुँदाखेरि खाए। अघि पछि सिकारहरू कोही कुरो ल्याएको छ भनेदेखि राम्रो चामलको भात खान्थे, नभएदेखि ढिँडो खायो, च्याख्लाको भात खायो, अब त्यस्तै गर्थे नि बाबु अघि त। अहिले त च्याख्ला पनि खाँदैनन्, ढिँडो पनि खाँदैनन्, अब पेटैमा सहन भन्छन्, अहिले भातै भात भन्छन्। ऊ मधेसका चामल आइरहेछन् एकदम बोराका बोरा माथि भन्छन्, ल्याए खाए, कोदो बेचे मकै बेचे चामल ल्याउँछन् माथि गएर। मसितका पुराना छैन मान्छे, यो गाउँमै छैन, कोही पनि छैन। म एउटा म मात्रै छु यो ठेङ्गाराम, अरू छैन। 60 70 कता कता पुगेको, 80 टेक्छ कि भने जस्तो हुन्छ, अगाडि नै जाइदिन्छ मान्छे। 60 70देखि त पुगेकै छैन अहिलेको कली यस्तो हो। मसितका मान्छे स्यामसिला नि छैन, त्यो पितुङ्लामा नि छैन। तिलारमा थिए पाँडे, तिलारका थिए, ती पनि सकिए छैन।